अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव दोस्रो दिन समापन कार्यक्रमका उद्घोषक भाइ बहिनीहरू, यस कार्यक्रमका सभाध्यक्षज्यू, वरिष्ठ कवि बम देवानज्यू, आजका दोस्रो दिनका प्रमुख अतिथि प्रदेश सभाका सदस्य माननीय सांसद रमेश कुमार बस्नेतज्यू, विशिष्ट अतिथि माननीय सांसद मीना श्रेष्ठज्यू, डाइसमा आसीन प्राध्यापक डाक्टरज्यूहरू, मित्र राष्ट्रबाट आउनुभएका आदरणीय सम्पूर्ण मैले मान्यजन व्यक्तित्वज्यूहरू, यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न निमित्त पाल्नुहुने सम्पूर्ण विभिन्न क्षेत्रबाट आउनुभएका मैले मान्यजन व्यक्तित्वहरू, साथै प्रदेशबाट आउनुभएका गजलकारहरू र यहाँ हाम्रो निम्तोलाई स्वीकारेर यहाँहरूको व्यस्त समयका बावजुद यहाँ चाहिँ उपस्थित हुनुहुने सबैलाई म साहित्यिक नमन गर्न चाहेँ, नमस्कार टक्र्याउन चाहेँ। आज हामी धेरै महिनादेखि नै अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव गर्छौँ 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 भन्दै हिँड्दै आयौँ। कहिले आउला कहिले गरौँला भन्दा भन्दै सकिएछ। अहिले त कस्तो कस्तो मनमा लाग्न थाल्यो, यही जमात भोलिबाट भेट्छु कि भेट्दिनँ, यहाँ आउनुभएका आगन्तुकहरूलाई मैले नमस्कार गर्न पाउँछु कि पाउँदिनँ, यहाँहरूसित फेरि भलाकुसारी हुन सक्छ कि सक्दैन चिन्ताको विषय रह्यो। म अहिले यहाँ बसेर गम्भीर रूपमा सोचिरहेको थिएँ, आज सिक्किमका स्रष्टाहरूसित म भेट्न सक्छु कि सक्दिनँ, भोलि आसामबाट आउनुहुने स्रष्टाहरूसित मैले चाहिँ फेरि भेट हुने जमर्को कहाँ हुन सक्छ। यो बडो मायाको बन्धनमा बाँधिँदो रहेछ। यो साहित्यिक भन्नेको चाहिँ एउटा भावनामा बग्न पाइँदो रहेछ। यो बग्न कहाँसम्म तरिएर जाने हो, कहाँसम्म बग्न सक्ने यसको सीमा रहेन रहेछ। यो बडो अचम्मको चाहिँ जिनिस हुँदो रहेछ यो साहित्य। साहित्य कला संस्कृति भन्ने बित्तिकै न यसले जातले छेक्छ, न भातले छेक्छ, न उमेरले छेक्छ, न कसैले छेक्छ। तपाईँको महाकालीको रामलाई मेचीको श्यामले सम्बन्ध गाँच्ने यस्तो पुलको रूपमा रहेको यो साहित्यिक कार्यक्रम, त्यसले बडो विडम्बना हामीलाई, मलाई त बडो, म कसरी अब भोलिदेखि यो यहाँहरूलाई छोडेर म एउटा जनप्रतिनिधिको रूपमा रहेको छु, त्यो कलम कसरी चल्छ भनेर मैले सोचिरहेको छु। म अब कसरी त्यो कार्यालयमा प्रवेश गरेर दुई चार दिन त्यहाँ मैले मन भुलाउने भनेर मलाई चिन्ताको विषय भएको छ। त्यस कारणले म यहाँहरूलाई सबै साहित्यिक मनहरू, मेरा गुरुवर्गहरू, साहित्य प्रेमी साथीहरू, कविजीहरू सबैलाई साहित्य कला संस्कृति प्रतिष्ठानको संरक्षकको तर्फबाट र व्यक्तिगत म नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वागत गर्न चाहन्छु। हाम्रा अझै कार्यक्रमहरू, प्रस्तुतिहरू धेरै छन्, धेरै कविजीहरूको मुक्तक सुन्न बाँकी नै छ। मुक्तक भनेको फेरि यस्तो मजा आएको जिनिस हुँदो रहेछ। तपाईँको दाल भात तरकारी चट्ट बनाएपछि अमिलो टमाटरको अचार राखेपछि कति स्वादिलो बन्छ। यस्ता खालका कुराहरू अझै बाँकी नै छन्। त्यसपछिबाट त्यो मात्र होइन, हाम्रा मांसपेशीबाट भित्रबाट जोस जाँगर आउने गजल महफिल बाँकी नै छ। त्यस कारणले म यहाँहरूसित धेरै नबोलिकन मलाई स्वागत गर्ने जिम्मेवारी दिनुभएको छ सम्पूर्ण महानुभावहरूलाई, देश विदेशमा हेरिराख्नुभएका, हामीले निम्तोलाई स्वीकारेर आउनुभएका सम्पूर्ण कविज्यूहरू, साथै प्रदेशबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई र साथसाथै आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई यस कार्यक्रममा स्वागत सम्मान गर्दै स्वागतम, स्वागतम, स्वागतम। हस्त, धन्यवाद।
ताराहरू झन्झन चम्किन्छन्, जुनका हातहरू थपडी बजाउँछन्, जब जब मेरा भावनाहरू सगरमाथाको शिर छुने आँट गर्छन्। ज्योतिहरू झिलमिल आकाशभरि बग्न थाल्छन्। खुसीमा सागर पन्छीहरू निलो रङको गहराई छुन तावा मार्छन्। क्षितिज क्षितिजमा चक्कराउने इन्द्रेणीहरू मुस्कुराउँछन्, हरेक कठिनाइहरू सरल बन्छन्।
छन्। जब जब मेरा सङ्कल्पहरू अनन्ततालाई प्राप्त गर्न चाहन्छन्, दूरत्वहरू आई पाउ पर्छन्, असम्भव सबै सम्भव भएर नमस्कार गर्छन्। जब जब मेरा सङ्कल्पहरू अनन्ततालाई प्राप्त गर्न चाहन्छन्, दूरत्वहरू आई पाउ पर्छन्, असम्भव सबै सम्भव भएर नमस्कार गर्छन्। जब जब मेरा आँखाहरू हिमाल चढ्ने सङ्कल्प गर्छन्, स्वागतमा सैलुङभरि चिमल फुल्छन्, बेसीभरि मखमल फुल्छन्। जब जब मेरा आँखाहरू हिमाल चढ्ने सङ्कल्प गर्छन्, स्वागतमा सैलुङभरि चिमल फुल्छन्, बेसीभरि मखमल फुल्छन्, शिखरहरू स्वयं तल भएर भन्ज्याङसम्म भेट्न सक्छन्। धन्यवाद। उहाँहरूले मलाई समय दिनुभयो, यहाँलाई फेरि म बोर बनाऊँ, किनभने कविताको यहाँलाई खुसी बनाउने कसरत छैन। मेरो कविताको शीर्षक बेनाम वनफुलहरू, मतलब ती पात्रहरू एकदम ठुलो राम्रो छन्, तर व्यवहारिक व्यवस्था छ। बेनाम वनफुलहरू पर पर क्षितिजको आँगनमा, विस्तृत विशाल घना जङ्गलमा, कति कति मनसुनको हातले उमरे बेनाम बेखबर वनफुलहरू, अनि उहिलिए बेनाम बेखबर वनफुलहरू। अलिक तपाईँहरू कराउन सक्नु भएन क्या? कराउनुहोस् न, मेरो नराम्रो कविता पनि राम्रो हुन जान्छ। तपाईँहरू कराउनै हुन्न, भनेपछि कराउनु हुन्न। पर पर क्षितिजका आँगनमा, विस्तृत विशाल घना जङ्गलमा, कति कति मनसुनका हातले उमरे बेनाम बेखबर वनफुलहरू, अनि उहिलिए बेनाम बेखबर वनफुलहरू। न कुनै कविको आँखाको गहराइले छोए उनलाई, न कुनै सुरिला स्वरमा गाए गाए उनलाई, न त कुनै युगल प्रेमको भावुकताले छामे उनलाई। न कुनै कविको आँखाको गहराइले छोए उनलाई, न कुनै सुरिलो स्वरमा गाए गाए उनलाई, न त कुनै युगल प्रेमको भावुकताले छामे उनलाई। बिना मूल्याङ्कन बिना प्रशंसा सर्वाङ्ग कठाङ्गिने शीतको सारमा होस्, सर्वाङ्ग कठाङ्गिने शीतको सारमा होस्, या त कालो रातको घनघोर बेसारमा होस्, शरदको ममत्वपूर्ण सुन्दर साँझमा होस्, या त विरक्त लाग्दो प्रभातमा होस्, बेनाम बेखबर वनफुलहरू बेहिसाब सौन्दर्य र सुगन्धि बाँडेर फल्छन् फुल्छन् उहिलिन्छन् सुनसान एकान्त वनमा बेनाम बेखबर वनफुलहरू। धन्यवाद।